आगामी शुक्रबारदेखि काठमाडौँको भृकुटीमण्डपमा राष्ट्रिय औद्योगिक बस्तु तथा प्रर्दशनी हुने भएको छ। नेपाल सरकार घरेलु तथा साना उद्योग विकास समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी शुक्रबारबाट राष्ट्रिय औद्योगिक बस्तु तथा प्रविधि प्रदर्शन गर्न लागि जानकारी गराएको हो। स्वदेशी वस्तुको उपयोग गर्दै मुलुकलाई समृद्ध बनाउने उद्देश्यका साथ प्रदर्शनी आयोजना गर्न लागि समितिका कार्यकारी निर्देशक नवीन कुमार झाले जानकारी दिनुभयो।
तर्फ अघि बढौँ नाराको साथ हामीले जुन 9 गतेदेखि प्रदर्शनी सुरु गर्न गइरहेका छौँ। यस प्रदर्शनीमा 77 जिल्लाबाट करिब दुईजनाको दरले, कम्तीमा दुईजनाको दरले हाम्रा उद्यमीहरू सहभागी हुनुहुनेछ र त्यसपछि काठमाडौँ उपत्यकाभरिका बाट पनि हाम्रो उद्यमीहरू त्यहाँ सहभागी हुनुहुन्छ र यस प्रदर्शनीमा कम्तीमा 300 भन्दा बढी स्टलहरू हुनेछ र 5 लाखभन्दा बढी यहाँ अवलोकनकर्ता क्रेताहरू यहाँ आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
प्रदर्शनीमा उत्कृष्ट उद्यमीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि तय गरिएको छ। 5 दिनसम्म चल्ने प्रदर्शनीमा 300 भन्दा बढी स्वदेशी उत्पादनका स्टलहरू रहनेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने प्रदर्शनीमा करिब 5 लाखले अवलोकन गर्ने तथा 8 करोड बढीको कारोबार हुने अपेक्षा गरिएको छ।